सिन्डिकेटहरू छन्। यहाँ जस्तो अहिले यो काठमाडौँको हामीले हालत देख्छौँ। काठमाडौँ भनेको त हाम्रो सङ्घको, हाम्रो देशको केन्द्रीय राजधानी हो। केन्द्रीय राजधानी भनेको त धेरै सुगम हुनुपर्ने, धेरै सुविधायुक्त हुनुपर्ने। तर तपाईँ हामीले देख्छौँ यो दुर्गम क्षेत्रमा बदलिएको छ उपत्यका भनेको चाहिँ। तपाईँलाई एक ठाउँदेखि अर्को ठाउँ जान, तपाईँ अफिस आउनको निम्ति तपाईँ कहिले पनि टाइममा पुग्न सक्नुहुन्न। किन? अब ट्राफिक जाम, हामी के कारण देखाउँदा ट्राफिक जाम, यस्तो चाहिँ ट्राफिक छ होइन, के तपाईँ त्यो छिचोल्नै सक्नुहुन्न। छिचोल्दा छिचोल्दै तपाईँको अफिस जाने टाइम सिद्धिसक्छ। अफिस तपाईँ टाइममा नगएपछि टाइममा काम हुँदैन, काम नगएपछि यो देशको विकास हुँदैन। यो हाम्रो अरे यो ट्राफिक जाम यसो हेर्दाखेरि त यो सरल देखिन्छ, तर यो ट्राफिक जाम धेरै कुराहरू मिलेर यो जाम भएको छ। त्यहाँ भ्रष्टाचार जोडिएको छ, त्यहाँ तस्करी जोडिएको छ, त्यहाँ अनियमितता जोडिएको छ, त्यहाँ गुन्डागर्दी जोडिएको छ, त्यहाँ अराजकता जोडिएको छ, धेरै कुरा त्यहाँ जोडिएको छ। र धेरै चाहिँ मन्त्रालयहरू त्यहाँ जोडिएका छन्, त्यहाँ सडक विभाग जोडिएको छ, त्यहाँ ठेकेदार जोडिएको छ, यातायात व्यवसाय र त्यसका सिन्डिकेटहरू जोडिएको छ। यो धेरै कुराहरू जोडिएर यो ट्राफिक जाम भन्ने परिणाम चाहिँ पैदा भएको छ। के तपाईँले कुनै सुधारद्वारा तपाईँले यो ट्राफिक जामलाई चाहिँ अन्त गर्न सक्नुहुन्न। त्यहाँ पनि रेडिकल चेन्ज जरुरी छ, त्यहाँ पनि आमूल परिवर्तन जरुरी छ, त्यहाँ पनि एउटा ठुलो धक्का जरुरी छ। कैयनले क्वेसन गर्छन् सिन्डिकेटको बारेमा, यो धेरैले कोसिस गरे, प्रयत्न चाहिँ सिन्डिकेट अन्त गर्ने धेरैले कोसिस गरे, तर अहिलेको गृह प्रशासनले त्यो सक्छ कि सक्दैन त्यो हेर्न बाँकी छ। हेरौँ त यसको फुर्ती भन्ने मैले सुन्छु यसो चाहिँ। त म यो पत्रकार यो सम्मेलन मार्फत के स्पष्ट गर्न चाहन्छु भन्दाखेरि सिन्डिकेटको अन्त्य हुनुपर्छ भन्ने यो जनताको जनादेश हो, यो कुनै गृह प्रशासनको जनादेश होइन, यो जनताको चाहना हो, यो राष्ट्रको आवश्यकता हो। सिन्डिकेटको अन्त्य गर्नुपर्छ, ट्राफिक जामको अन्त्य गर्नुपर्छ, भ्रष्ट ठेकेदारहरूको चाहिँ माथि कारवाही गर्नुपर्छ। जमिन त्यो सडकको चाहिँ ठेक्का लिने, खनिदिने, राम्रै बाटोलाई अनि छोडिदिने चाहिँ त्यो हामीले देखिरहेका छौँ। त्यसकारणले ती माथि यो सबै चिजको व्यक्तिको अन्त्य हुनुपर्छ भने यो जनताको जनादेश हो। साँच्चै यो लोकतन्त्र हो, हामी जनप्रतिनिधि हौँ, जनताको चाहिँ हितहरूको निम्ति हामीले आफूलाई चाहिँ समर्पित गरेको भने यो सिन्डिकेट हामीले तोड्नै पर्छ र जनतासित मिलेर तोड्नुपर्छ। उनीहरूले हामीलाई तोड्ने होइन, सिन्डिकेटवालाहरूले। सिन्डिकेटवालालाई चाहिँ गृह प्रशासन र जनता, नागरिक समाज मिलेर यसलाई तोड्नै पर्छ, निकट भविष्यमा तोड्नुपर्छ। त्यो कुराहरूको यहाँ हामीले चाहिँ त्यो पनि हामीले कार्ययोजनामा राखेका छौँ। र यसको निम्ति हाम्रो गृह प्रशासन, सुरक्षाकर्मीहरू चाहिँ, हाम्रा निजामती कर्मचारीहरू, राजनीतिक दलहरू सबैको यो एकमतको निर्णय हो। हामीले अस्ति नै यो सर्वदलीय सर्वपक्षीय एक ढङ्गको एउटा समन्वय कमिटी पनि हामीले यसमा बनाएका छौँ र अन्तर्क्रिया पनि गरेका छौँ। र एक मतले सबैको चाहना के छ भन्दाखेरि यो सिन्डिकेट तोड्नुपर्छ। जब यो चाहिँ सबैको चाहना हो, सबैको चाहिँ लक्ष्य हो भने यो लक्ष्य प्राप्त गर्न हामी सबै एक ढिक्का भएर गऱ्यौँ भने यो सिन्डिकेटलाई हामी सजिलै तोडिदिन सक्छौँ। यो टुट्छ, टुट्नै पर्छ यो चाहिँ। त्यस कारणले हामीले यो योजना यो राखेका छौँ। यो यसो मामुली देखिन्छ, तर यो सिन्डिकेटलाई तोड्ने भनेको यो भ्रष्टाचारलाई तोड्ने हो, यो माफियाहरूको चाहिँ एकाधिकारलाई तोड्ने हो,